इतिहासकै यति महँगो आइपिओमा वैदेशिक कोटाबाट 38,655 जनाको आवेदन। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। रिलायन्स स्पिनिङ मिलको आइपिओमा वैदेशिक कोटाबाट हिजो अन्तिम दिनसम्म 38,655 जनाको आवेदन परेको छ। रिलायन्स स्पिनिङ मिलले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि मक्सिर 22 गतेदेखि मक्सिर 25 गतेसम्म 820 रुपियाँ 80 पैसा अङ्कित मूल्यका दरले 1,15,596 किता आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीको आइपिओमा हिजो अन्तिम दिनसम्म 38,655 जनाले 21,83,860 किताका लागि आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओमा मागभन्दा करिब 18.89 गुणा बढीले आवेदन परेको छ। रिलायन्स स्पिनिङ मिलले नेपाल धितोपत्र बोर्डबाट बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने यस कम्पनीको आइपिओमा धेरै लगानीकर्ताले आवेदन नदिने भन्दै सामाजिक सञ्जालमा विभिन्न ट्रेन्डहरू नै चलाउँदै आएका थिए भने पहिलो चरणमा रिलायन्स स्पिनिङ मिलले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओमा हिजो अन्तिम दिनसम्म 38,655 जनाले आवेदन दिएका छन्। यस कम्पनीले बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीको आइपिओमा मिनिमम तपाईले 50 किताका लागि आवेदन दिनुपर्ने थियो भने तपाईले मिनिमम 50 किताका लागि आवेदन दिनको लागि भने तपाईको ब्याङ्क एकाउन्टमा अर्थात् तपाईलाई चाहिँ 41,040 रुपियाँ चाहिने भएको थियो। त्यति हुँदा हुँदै पनि आइपिओ नभर्ने भन्दा भन्दै पनि सामाजिक सञ्जालमा ट्रेन्ड चलाउँदा चलाउँदै पनि वैदेशिक कोटाबाट यस कम्पनीको आइपिओमा मागभन्दा करिब 18.89 गुणा बढीले आवेदन परेको छ। किनभने बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गरेको कुनै पनि कम्पनीको आइपिओमा तपाईले मिनिमम 50 किताका लागि आवेदन दिनुपर्ने व्यवस्था रहेको छ भने त्यसको आधारमा रिलायन्स स्पिनिङ मिलले बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गरेको छ भने अब तपाईले यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट पनि मिनिमम 50 किताका लागि आवेदन दिनुपर्नेछ। 50 किता आवेदन दिनको लागि भने तपाईसँग 41,040 रुपियाँ चाहिने हुन्छ भने तपाईले चाहिँ यस कम्पनीको आइपिओमा अनिवार्य रूपमा 50 किता आवेदन दिनुपर्ने व्यवस्था रहेको छ। अन्यथा भने तपाईले 10 या 20 किताका लागि आवेदन दिनुभयो भने तपाईको आवेदन भने रिजेक्ट हुनेछ। अब रिलायन्स स्पिनिङ मिलले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा चाहिँ सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ। रिलायन्स स्पिनिङ मिलको वैदेशिक कोटाबाट आवेदन दिएका 38,655 जना मध्ये यस कम्पनीको आइपिओ भने 2,311 जनाले 50 किताका दरले प्राप्त गर्नेछन् भने बाँकी झन्डै 36,000 लगानीकर्ताको भने वैदेशिक कोटाबाट आइपिओमा हात खाली हुने भएको छ। अब रिलायन्स स्पिनिङ मिलले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ बाँडफाँड गरेसँगै अब दोस्रो चरणको आइपिओको मिति तय गर्नेछ। यदि रिलायन्स स्पिनिङ मिलले दोस्रो चरणमा आइपिओ निष्कासन गर्ने मिति तय गरेको खण्डमा भने म तपाईहरूलाई भिडियो मार्फत जानकारी दिने नै छु। हस्त साथीहरू, आजको लागि यति नै। तपाईँ पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र कुन कम्पनीको आइपिओ कहिलेदेखि खुल्दैछ अर्थात् कुन कम्पनीको आइपिओ आउँदैछ भनेर जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाईँ हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।